आकाशवाणी खरसाङ हो। अब अजिसबाट सुन्नुहोस् प्रादेशिक समाचार। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारी आज सिलगढी भ्रमणमा आउनु भएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारी बंगालमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा अन्य राज्य जस्तै केन्द्र सरकारको सबै योजनाहरू प्राप्त हुने बताउनु भएको छ। राज्यका पञ्चायती राज, ग्रामीण विकास तथा कृषि मार्केटिङ मन्त्री श्री दिलीप घोषले दार्जीलिङ हिमालयन रेलवेको 3 दिने दोस्रो ग्रीष्मकालीन ध्रुमा फिल्म महोत्सव 2026 को उद्घाटन गर्नुभयो। 14 जुनमा हुन गइरहेको WBCS प्रारम्भिक परीक्षालाई ध्यानमा राख्दै दक्षिण पूर्वी रेलवेको खडगपुर डिभिजनले परीक्षार्थीहरूको सुविधाको लागि विशेष रेलहरूको व्यवस्थापन गर्ने निर्णय गरेको छ। अलिपुर मौसम विभागले राज्यका धेरै जिल्लाहरूमा आँधीबेरी र वर्षाको पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारी आज सिलगढी आइपुग्नु भएको छ। उहाँलाई बागडोग्रा विमानस्थलमा दार्जीलिङका सांसद राजु विष्ट तथा भारतीय जनता पार्टीका कार्यकर्ता र समर्थकहरूले भव्य स्वागत गरेका छन्। बजेट अधिवेशन अघि उत्तर बंगालको भ्रमणमा आउनुभएका मुख्यमन्त्रीले यस क्षेत्रका जनताको आवश्यकता, विकास सम्बन्धी माग तथा विभिन्न मुद्दाबारे जानकारी संकलन गर्ने कार्यक्रम रहेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको पुनर्निर्माणको संकल्प लिनुभएको छ। केन्द्र सरकारको 12 वर्षगाँठको अवसरमा आज कलकत्तामा आयोजित एक प्रेस कन्फरेन्समा पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले यसको जानकारी गराउनु भएको हो। श्री शुभेन्दु अधिकारीले भन्नुभयो, राज्यमा अब डबल इन्जिन सरकार स्थापित भएको छ, जसले यो सुनिश्चित हुनेछ कि प्रधानमन्त्रीको नेतृत्वमा पश्चिम बंगाललाई पनि अन्य राज्य जस्तै केन्द्र सरकारको सबै योजनाहरू मिल्नेछ। उहाँले यस विषयमा जोड दिनुभयो, प्रधानमन्त्रीले नयाँ मानक स्थापित गर्नका लागि पछिल्लो सबै रेकर्ड तोड्नु भएको छ र भारतको पुनर्निर्माणमा अग्रणी भूमिका निभाउनु भएको छ। उहाँले देशको प्रधानमन्त्री भन्दा पनि देशको प्रधान जनसेवकको रूपमा अथक परिश्रम गर्नुहुनेछ। 12 वर्षको सरकारको कल्याणकारी योजनाहरूको उपलब्धिहरूलाई रेखाङ्कित गर्नुहुँदै उहाँले भन्नुभयो, यस कार्यकालको मुख्य आधार जनसेवा, सशक्तिकरण, राष्ट्र निर्माण र आफ्नो विरासतलाई सम्झाउँदै देशलाई अघि बढाउनु रहेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले पण्डित दीनदयाल उपाध्यायको एकात्मक मानववादको दर्शनलाई सफलतापूर्वक लागू गर्नुभएको छ। विशेष रूपमा स्वच्छ भारत अभियान, आवास योजना र जल जीवन मिशन जस्ता प्रमुख पहलहरूको उल्लेख गर्नुभयो। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा औद्योगिक विकास, रोजगार सिर्जना तथा आर्थिक पुनरुत्थानलाई सरकारको उच्च प्राथमिकतामा राखिएको बताउँदै नन्दीग्राम जस्ता घटना अथवा जबरजस्ती जमिन अधिग्रहण बिना पनि उद्योग स्थापना गर्न सकिने बताउनुभयो। न्यू टाउन स्थित विश्व बंगला कन्भेन्सन सेन्टरमा आयोजित पत्रकार सम्मेलनमा जमिन नीतिबारे बोल्नुहुँदै उहाँले उद्योग, सीमा सुरक्षा बल अथवा पूर्वाधार परियोजनाको लागि कुनै पनि अवस्थामा जबरजस्ती जमिन अधिग्रहण नगरिने बताउनुभयो। उचित मूल्य पाए जनताले स्वेच्छाले जग्गा उपलब्ध गराउने उहाँले बताउनुभयो। यसै सन्दर्भमा मुख्यमन्त्री अधिकारीले भारत बंगलादेश सीमावर्ती क्षेत्रमा तारबार निर्माण कार्य सुरु भएको जानकारी दिनुभयो। उहाँले सीमावर्ती क्षेत्रका बासिन्दाले फेन्सिङका लागि स्वेच्छाले आफ्नो जग्गा उपलब्ध गराइरहेको पनि बताउनुभयो। श्री अधिकारी अनुसार पश्चिम बंगाल सरकारले उचित मूल्य तिरेर सर्वसाधारणबाट जग्गा खरिद गरी सीमा सुरक्षा बललाई हस्तान्तरण गरिरहेको छ। मुख्यमन्त्रीले घुसपैठ रोक्न तथा सीमा सुरक्षालाई सुदृढ बनाउन सीमामा फेन्सिङ निर्माण महत्वपूर्ण रहेको पनि बताउनुभयो। पश्चिम बंगाल राज्यका पञ्चायती राज, ग्रामीण विकास तथा कृषि मार्केटिङ मन्त्री श्री दिलीप घोषले दार्जीलिङ हिमालयन रेलवेको 3 दिने दोस्रो ग्रीष्मकालीन ध्रुमा फिल्म महोत्सव 2026 को उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै दार्जीलिङ हिमालयन रेलवेले पश्चिम बंगाल राज्य, दार्जीलिङ पहाड अनि देशलाई विश्वमा परिचित गराएको छ। राज्यमा बढी संख्यामा देश विदेशका पर्यटकहरूलाई आकर्षित गर्नुमा यसको ठूलो र महत्वपूर्ण भूमिका रहेको श्री घोषले बताउनुभयो। उहाँले भन्नुभयो, DHR को यस ध्रुमा फिल्म महोत्सवले देश विदेशका पर्यटकहरूलाई ठूलो मात्रामा आकर्षित गर्नमा बल प्रदान गर्नेछ, जसले राज्यको अर्थतन्त्र अनि पहाड तथा तराई डोरा मानिसहरूको रोजगार अनि आजीविकालाई बलियो आधार प्रदान गर्नेछ। उहाँले भन्नुभयो,
ये जो फिल्म फेस्टिवल है, ये दूसरा साल है। इसके साथ बहुत बड़ा विषय उन्होंने जोड़ा है, बहुत खुशी है। ये भी एक उद्योग नया प्रयास है कि हिमालय को, दार्जिलिङ को लोगों के सामने ले जाए। ये खाली दार्जिलिङ या हिमालय नहीं है, पूरा डुअर्स और उत्तर बंगाल के एक सुंदर एक मौका हम देश के सामने, दुनिया के सामने।
के माध्यम से सारा विषय को पाते हैं। तो जो उन्होंने अलग अलग प्रयास कर रहे हैं उनके लिए और समाज के सामने उदाहरण के लिए अलग अलग क्षेत्र में सम्मानित किया है। आज काफी साल पुराना पहाड़ या तो उत्तर बंगाल हम अपने संगठन से लेकर के सरकार तक हर जगह इसको आगे बढ़ाने के प्रयास कर रहे हैं। इस बार हमारे विधानसभा के माननीय स्पीकर भी उत्तर बंगाल से हैं, यहाँ के मंत्री ऐसे भी कई लोगों को आगे ले जाने के लिए प्रयास हम लगातार कर रहे हैं।
यस फिल्म महोत्सवमा लघु फिल्महरूको मञ्चन गरिँदैछ, जसमा दार्जिलिङ पहाड तथा तराई डुवर्सका सुन्दर मनोरम दृश्यहरूलाई झल्काइएको छ। यो फिल्म महोत्सवमा भोलि खरसाङमा आयोजित गरिनेछ। टोय ट्रेन र क्याफेमा यसको प्रदर्शन गरिनेछ। 14 जुनको दिन उत्तर बंगाल विश्वविद्यालय परिसरमा यसको समापन हुनेछ। यसले उत्तर बंगालमा फिल्म उद्योगलाई पनि टेवा दिनेछ। विश्व धरोहर दार्जिलिङ टोय ट्रेनले अहिले रेकर्ड संख्यामा पर्यटकहरूलाई आकर्षित गरिरहेको छ, साथै आय पनि रेकर्ड मात्रामा आर्जित गरिरहेको छ। उत्तर बंगालका कृषक तथा कृषिलाई विशेष टेवा दिइनेछ। उत्तर बंगालमा आलु तथा चियाको उत्पादन बढी मात्रामा हुन्छ। यहाँका आलु तथा चिया उत्पादन गर्ने किसानहरूको कल्याणका लागि राज्य सरकारले विशेष ध्यान दिनेछ। उक्त कुरा राज्यका कृषि तथा कृषि उत्पादन, ग्रामीण विकास तथा पञ्चायती राज्य मन्त्री दिलीप घोषले आज उत्तर बंगालका कृषि तथा पर्यटनसित सम्बन्धित संगठनहरूले आयोजित गरेको एक संगोष्ठीमा भन्नुभयो। उहाँले विगतको टीएमसी सरकारमा क्षेत्रका किसान तथा चिया बगान कृषकहरूको हालत निकै खराब थियो। अब राज्य सरकारले उत्तर बंगालको कृषि अनि चिया उद्योग दुवैलाई बलियो बनाउने काम गर्नेछ, जसले कृषक तथा चियाको खेती गर्ने किसानहरूको स्थितिलाई निकै सुधार्नेछ। उहाँले भन्नुभयो,
चाय के उद्योग जो है उसका भी दार्जिलिङ से जाना जाता है, दार्जिलिङ टी, लेकिन उसका भी हालत बहुत खराब है। मैं पहले भी आया हूँ, बराबर में गया हूँ, और अभी आया तो चाय के जो छोटे छोटे किसान हैं, खेती करने वाले चाय का, उनके लिए कोई सुविधा नहीं है। उद्योग के साथ उनको जोड़ने का कारण वो होते हैं किसान, लेकिन उनको उद्योगी जैसा, उद्योगपति जैसा ट्रीटमेंट किया जाता है।
पश्चिम बंगालकी पूर्व मुख्यमन्त्री तथा तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले चुनावी अभियानको क्रममा दिएको विवादास्पद बयानलाई लिएर कोलकाताको हेयर स्ट्रीट पुलिस थानामा प्राथमिकी दर्ता गरिएको छ। लिखित उजुरीको आधारमा पुलिसले भारतीय न्याय संहिताको विभिन्न धाराहरू अन्तर्गत मुद्दा दर्ता गरेको छ र जाँच सुरु गरेको छ। उजुरीमा उनले ममता बनर्जी विरुद्ध कानूनी कारवाहीको माग गरेका थिए। उहाँले आरोप लगाएका थिए कि कुनै पनि विशेष समुदायको नाम प्रत्यक्ष रूपमा नलिएको भए तापनि यस्ता टिप्पणीहरूले साम्प्रदायिक सद्भावलाई कमजोर पार्न सक्छ र विभिन्न समुदायहरूबीच तनाव सिर्जना गर्न सक्छ। हेयर स्ट्रीट पुलिस थानाले यस उजुरीको आधारमा मुद्दा दर्ता गरेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKharsaung अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां पर अब बिजली बिल जीरो हो रही है। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। दार्जिलिङका लोकसभा सांसदले 770 किलोमिटर भन्दा लामो राजमार्गको निर्माण गर्नेछ, जसले दार्जिलिङ अनि गंगासागरलाई जोड्नेछ। उहाँले दार्जिलिङ र उत्तर बंगालको विकासबारे भन्नुभयो।
हासीमारा में जो है दूसरा एक सिविल एयरपोर्ट आ रहा है, टर्मिनल आ रहा है। सिलीगुड़ी से लेकर के आपका बनारस से दिल्ली तक बुलेट ट्रेन चलेगा। सिलीगुड़ी के चारों तरफ रिंग रोड बनेगी और नई सरकार ने एक महीने के अंदर में दार्जिलिंग जाने के लिए अल्टरनेटिव हाईवे वो अप्रूव कर दिया है। और आज ही मंत्री जी ने मुझे बताया दार्जिलिंग से लेकर के गंगा सागर तक जो है करीब 700 किलोमीटर का जो है हाईवे भी पश्चिम बंगाल सरकार बना रही है।
पश्चिम बंगाल अपराध जाँच विभागले तृणमूल कांग्रेस।
राष्ट्रिय महासचिव तथा डायमन्ड हार्बर लोकसभा सांसद अभिषेक बनर्जीले विधानसभा चुनाव अभियानको क्रममा गरेको भड्काउने टिप्पणीसँग सम्बन्धित मुद्दाको जाँच आफ्नो जिम्मा लिएको छ। यस सम्बन्धमा औपचारिक आदेश जारी गरिएको छ। वरिष्ठ पुलिस अधिकारीहरू अनुसार यस मुद्दाको जाँच विधाननगर पुलिस थानाको साइबर अपराध विभागले गरिरहेको थियो। अहिलेसम्म जाँचको क्रममा संकलन गरिएका सबै कागजात, डिजिटल प्रमाण र केस डायरी विस्तृत जाँचलाई सहज बनाउन सीआईडीलाई हस्तान्तरण गरिएको छ। विधानसभासँग सम्बन्धित हस्ताक्षर जालसाजी मुद्दाको सम्बन्धमा हिजो सीआईडीले तृणमूल कांग्रेसका राष्ट्रिय महासचिव अभिषेक बनर्जीलाई लगभग 5.5 घण्टा सोधपुछ गरेको थियो। अभिषेक साँझ 5:50तिर भवानी भवनसित सीआईडी मुख्यालयमा पुगेका थिए र राति 11:30मा त्यहाँबाट निस्किए। सोधपुछपछि उनी सिधै कालीघाट स्थित पूर्व मुख्यमन्त्री ममता बनर्जीको निवास गएका थिए। सीआईडीले उनलाई 14 जुनमा फेरि उपस्थित हुन निर्देशन दिएको छ। 14 जुनमा हुन गइरहेको डब्ल्यूबीसीएस कार्यकारी विगतको प्रारम्भिक परीक्षा 2024लाई ध्यानमा राख्दै दक्षिण पूर्वी रेलवेको खडगपुर डिभिजनले परीक्षार्थी र सामान्य यात्रीहरूको सुविधाको लागि विशेष रेलवेको व्यवस्था गर्ने निर्णय गरेको छ। यस पहलको एक भागको रूपमा धेरै EMU र MEUMU local ट्रेनहरूको जुन सामान्यतया आइतबार रद्द रहन्छन् सञ्चालन जसलाई पूर्ण गरिनेछ। रेलवेद्वारा जारी प्रेस विज्ञप्ति अनुसार थोरै संख्यामा परीक्षार्थीहरूलाई विभिन्न परीक्षा केन्द्रहरूमा सहजसँग पुग्नको लागि यो विशेष व्यवस्था गरिएको हो। 14 जुनमा धेरै स्थानीय रेलहरू तिनीहरूको निर्धारित समयअनुसार चल्नेछन्, जसले यात्रीलाई सुविधा प्रदान गर्नेछ। पश्चिम बंगालको उत्तर 24 परगना जिल्लाको मध्यग्राम स्थित एफसीआई गोदामबाट ठूलो परिमाणमा गहुँ तस्करी गर्ने प्रयास भएको आरोप सार्वजनिक भएको छ। राज्यका खाद्य मन्त्री अशोक कीर्तनियाले आज घटनास्थल पुगेर निरीक्षण गर्नुका साथै विस्तृत छानबिनको निर्देशन दिनुभयो। प्राथमिक जानकारी अनुसार गोदाममा अभिलेख अनुसार 100 क्विन्टल मात्र गहुँ बाँकी रहनुपर्ने भए पनि निरीक्षण अघि बिहिबार राति लगभग 960 क्विन्टल गहुँ 9वटा ट्रक मार्फत बाहिर पठाउने प्रयास भएको आरोप छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोले आफ्नो संगठनात्मक विस्तारलाई निरन्तरता दिँदै वरिष्ठ अधिवक्ता तथा पूर्व विधायक प्रणय राईलाई पार्टीमा स्वागत गरेको छ। गोरामुमो केन्द्रीय कार्यालय दार्जीलिङमा आयोजित समर्थन कार्यक्रमबीच पार्टी अध्यक्ष मन घिसिङको प्रमुख उपस्थितिमा प्रणय राई औपचारिक रूपमा गोरामुमोमा सामेल भएका हुन्। पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङका अनुसार प्रणय राईको नेतृत्वमा विभिन्न राजनैतिक दल परित्याग गरी लगभग 100 घर परिवार गोरामुमोमा आबद्ध भएका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले आज रिसियाट ब्लुमफिल्ड समष्टिको भ्रमण गर्नुभएको छ। यसअघि उहाँले विगत 2012 सालदेखि नै गंगामाया पार्कलाई गोर्खा जनमुक्ति मोर्चाले स्याहार सुसार गर्दै आएको अनि यो पर्यटकीय गन्तव्य भएको कारण यहाँका मानिसहरूको निम्ति रोजगारीका अवसर पनि रहेको थियो भनी बताउनुभयो। यहाँको रेभेन्यू सिधै जीटीए पर्यटन विभागमा जाने भएकोले यहाँको हेरचाह अहिले जीटीए पर्यटन विभागले हेर्नु पर्थ्यो भने तर अहिले यसको अवस्था धेरै चिन्ताजनक रहेको बताउँदै आगामी दिनमा गोर्खा जनमुक्ति मोर्चाले सम्बन्धित विभाग मार्फत यसमाथि निगरानी अनि कार्यान्वयन गरिने उहाँले बताउनुभयो। सोनादा डिग्री कलेजको सांस्कृतिक समितिको आयोजनामा छैटौं सत्रका विद्यार्थीहरूको सम्मानमा स्नातक दिवस एवं विदाई समारोह प्राचार्य डाक्टर योगेश खातीको अध्यक्षतामा भव्य रूपमा सम्पन्न भयो। कलेजको प्रेक्षागृहमा आयोजित कार्यक्रममा विद्यार्थी, शिक्षण अशिक्षण कर्मीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कलेजका प्राचार्य डाक्टर योगेश खातीले स्नातक तह पूरा गरी जीवनको नयाँ यात्रातर्फ अग्रसर भइरहेका विद्यार्थीहरूलाई शुभकामना व्यक्त गर्दै शिक्षा, अनुशासन र नैतिक मूल्यलाई जीवनभर आत्मसात गर्न आग्रह गर्नुभयो। गोर्खा युथ ब्रिज कालेबुङका संयोजक रुना प्रधानले आज एक भिडियो जारी गरेर पहाड, तराई र डुवर्सका युवाहरू एकत्रित भई गोर्खा युथ ब्रिज नामक एक नयाँ अराजनैतिक संगठनको स्थापना गरेको जानकारी दिनुभएको छ। उहाँले हाम्रा नेतृत्वले अलग राज्य गोर्खाल्यान्डको मूल मुद्दाबाट बारम्बार विचलित भई विभिन्न व्यवस्थागत समाधानतर्फ अग्रसर भइरहेको अवस्थामा अब हामी युवा वर्ग स्वयं मैदानमा उत्रेर लोकतान्त्रिक तथा संवैधानिक ढंगले अलग राज्य गोर्खाल्यान्डको मागलाई पूर्ण सशक्त रूपमा उठाउनुपर्छ भन्ने स्पष्ट अडानका साथ अघि बढेका छौं भनी बताउनुभयो। अलिपुर मौसम विभागले आज दक्षिण बंगालका धेरै जिल्लाहरूमा आँधीबेरी र वर्षाको पूर्वानुमान गरेको छ। कलकत्ता सहित दक्षिण बंगालका विभिन्न भागहरूमा मेघगर्जन सहित वर्षा हुने सम्भावना छ, जसमध्ये 7 जिल्लाका लागि विशेष चेतावनी जारी गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारी आज सिलगढी भ्रमणमा आउनु भएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारी बंगालमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा अन्य राज्य जस्तै केन्द्र सरकारको सबै योजनाहरू प्राप्त हुने बताउनु भएको छ। राज्यका पञ्चायती राज, ग्रामीण विकास तथा कृषि मार्केटिङ मन्त्री श्री दिलीप घोषले दार्जीलिङ हिमालयन रेलवेको 3 दिने दोस्रो ग्रीष्मकालीन ध्रुमा फिल्म महोत्सव 2026 को उद्घाटन गर्नुभयो। र अलिपुर मौसम विभागले राज्यका धेरै जिल्लाहरूमा आँधीबेरी र वर्षाको पूर्वानुमान गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 8 बजे पुनः उपस्थित हुनेछौँ। सुन्नुहोस् आकाशवाणी।